मैले हेरेँ सानो गोकुको राक्षसी दुनियाँको यात्रा।
के? के बोले भाइ?
अर्थात् ड्रागन बल डाइमा। यहाँ डाइमाको मिनिङ हुन्छ इभिल या डेमन्स या म्याजिक, जुन एनिमेको कन्टेन्टसँग ठ्याक्कै सुट पनि गर्छ। यो भिडियो रिलिज हुन्जेलसम्म 12वटा एपिसोड्सहरू रिलिज भइसकेका छन्। टोटल 20वटा एपिसोड्सहरू आउनेछन् यो ड्रागन बल डाइमा सिरिजको। सो कस्तो छ त 12वटा एपिसोडसम्मको ड्रागन बल डाइमा? मेरो एन्सर छ ओके छ त। मतलब धेरै नै एकदम बवाल टाइपको अहिलेसम्म त्यस्तो लागेको छैन मलाई। यो विषयमा मजाले नै कुरा गर्नेछौँ। So let's begin. मुभीको स्टोरी कुरा गर्नुपर्दा डेमोन वर्ल्डमा नयाँ राजा बन्छन् सानो गणेश।
ये क्या बकवास कर रहा है?
अर्थात् गोमा, जो सुरुवातको एपिसोडमा मात्रै मजाले देखिएका छन् अहिलेसम्म। पावर्सको केही अतोपत्तो छैन, बट डरपोक चाहिँ छ। यो चाहिँ उसको सुपर पावर हो र यही डरको कारणले सुपर सियान्स र गोकु, भेजिटा र उसको साथीहरूलाई लाइक बच्चा बनाइदिन्छ ड्रागन बलको युज गरेर, ताकि गोमाले पछि गएर यिनीहरूबाट खतरा नहोस् भनेर। बट गोकु is Goku. गोमासँग बदला लिन र आफ्नो जुन पुरा रूप फेरि पाउनको लागि गोमालाई भेट्नको लागि उसैको पछि पछि डेमन दुनियाँको यात्रातिर निस्किन्छ र त्यसमा के के हुन्छ त्यसको लागि त तपाईँले सिरिज नै हेर्नुपर्ने हुन्छ। सी, ड्रागन बल एनिमे एनिमेको दुनियाँको चाहिँ बाउ नै हो, father of all anime. Visually र एनिमेसनको त केही कुरै गर्नु पर्दैन, यो त जहिले प्लस पोइन्ट हो ड्रागन बल सिरिजहरूको र एकदमै राम्रो छ। सिमिलरली यो जुन सानो गोकुको भर्जन छ त्यो चाहिँ मेन हाइलाइट पोइन्ट हो यो ड्रागन बल डाइमाको। पुरानो टाइमको याद दिलाउँछ र यदि सुरुदेखि नै ड्रागन बल हेर्दै हुनुहुन्छ भने बढी नोस्टाल्जिक र बढी कनेक्ट गर्नुहुन्छ। अरू क्यारेक्टर्सको पनि सानो भर्जन are good. त्यसै गरी गोकु र उसको साथीहरूको एडभेन्चरस जर्नी छ जुन डेमनवाला दुनियाँको, राम्रो लाग्छ हेर्नलाई। नयाँ ठाउँ, न्यू क्यारेक्टर्स, म्याजिक र गोकु जसरी ट्राभल गर्दै जान्छ, नयाँ कुराहरू एक्सप्लोर गर्दै जान्छ, एडभेन्चरस भाइब्स दिन्छ र सँगै कमेडी पनि बिच बिचमा चलिरहन्छ। र त्यो एउटा माइनाटोर जुन जनावर आउँछ बिचमा, त्यसलाई जब गोकुले काउ भन्छ त्यो सिक्वेन्स एकदमै दामी छ, एकदम लाइक हिलेरियस छ। र अघि म यो एनिमेलाई ओके छ त भनेको थिएँ, मतलब ठिक छ मात्रै भनेको थिएँ। अब त्यसको कारण यसको एक्सन सिक्वेन्स यो होइन कि खराब छ, राम्रो छ, हामीलाई मजै आउँछ हेर्नलाई। बट the thing is योभन्दा पनि त्यो पिक लेभलको एक्सन सिक्वेन्स हामीले त्यो ड्रागन बल जेड, त्यो ड्रागन बल सुपर र अरू पनि ड्रागन बलका एनिमेहरूमा हेरिसकेका छौँ। सो त्यो कम्पेरिजनमा यो चाहिँ नर्मल नै फिल हुन्छ। मतलब अहिलेसम्म बिल्डअप नै भएको छैन त्यो एक्सन सिक्वेन्सको लागि। लाइक अरू क्यारेक्टर्सहरू धोबी खाइरहेछ र गोकुको एन्ट्री अब हुन्छ अब हुन्छ, त्यो टेन्सन टाइपको फिलिङ भएको छैन। मतलब गोकुको अहिलेसम्म त्यो सुपर एन्ट्री हुन्छ नि, त्यो सुपर सियानवाला भाइब्स चाहिँ त्यो चाहिँ मिसिङ छ। बट अहिले नै म यो एनिमेलाई जज गर्न चाहदिनँ एक्सन सिक्वेन्सको बेसिसमा, किनभने 8वटा एपिसोड्सहरू अझै बाँकी छन् र 12th एपिसोडमा चाहिँ उनीहरूले एउटा बिल्डअप चाहिँ गरेका छ, किनभने 12th एपिसोडमा एउटा पावरफुल भिलेन देखिएका छन् जो गोकु जस्तै फनी पनि छ र इरिटेसन पनि प्रड्युस गर्न सक्छ गोकुको लागि। सो या मेन माल चाहिँ अब आउनेवाला छ। सो या यो थियो मेरो ड्रागन बल डाइमाको रिभ्यू। तपाईँले ड्रागन बल डाइमा हेरिसक्नु भएको छ भने कस्तो लागेको छ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you very much. Jay Nepal.